उड्नै लागेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्काइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्काइएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काइएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्ग पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिए। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावन मार्गमा टेकअपको अन्तिम पोइन्टमा पुगिसकेको थियो। एक्कासी विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले फर्काइएको विमानका कर्मचारीहरूले जवाब दिएका थिए। सांसद कठायतले विमान धावन मार्गबाट उठ्नै लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको बताए। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानान्धरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारीमा रहेको जानकारी दिए। प्राविधिक समस्याका कारण होइन, दुई चारजना यात्रुबीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्। नागरिक उड्डयनको मापदण्ड अनुरूप यात्रीबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्य लैजानुपर्ने हुन्छ। अहिले सोही विमान मार्फत यात्रुहरू बोर्डिङ भएर गन्तव्य उड्ने क्रममा रहेको व्यवस्थापक मानान्धरले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको नजिकको सडक भ्वाङ परेको छ। सडक भाँसिँदा रातिदेखि आवागमन प्रभावित भएको छ। महानगरको कार्यालयमा रहेको काठमाडौँ प्लाजादेखि उत्तरतर्फको सडक भाँसिएको हो। दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कमलादीको कृष्ण पाउरोटी चोक निस्कने सडक भाँसिएको हो। यो सडक एकतर्फी छ। प्रहरीले घेरा हालेर राखेका छन् भने हिजो रातिदेखि सवारी चलाउन रोक लगाइएको छ। यो सडक यसअघि पनि भाँसिएको थियो। त्यसबेला अस्थायी रूपमा मर्मत गरिएको थियो।